नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज मार्च 11, तदनुसार फागुन 27 गते र आज सोमबार र सधैँ झैँ बिहान 6:40 को घामको झुल्कोसहित र घाम उदाइसकेको छ। हामी यहाँ सामु आइपुगेका छौँ र मसँग हुनुहुन्छ मेरा सहप्रस्तोता Ashish Sharma. Good morning Ashish.
Samir, good morning. सबैजनालाई गुड मर्निङ। How are you?
अनि how are you? के छ हालखबर तिम्रो आज?
म त 2 दिन बिदा बसेर आएँ, एकदम म त जोसमा छु।
त्यो चाहिँदो रहेछ आशिष। हामीले यसो हाम्रो कुराकानी पनि हुन्छ नि, मतलब हाम्रो दर्शकहरूलाई कतिको थाहा छ, याद पनि गर्नु होला कि हामीहरू प्रत्येक 3 हप्तामा मात्र हामीले शनिबार आइतबार दुइटै पाउँछौँ। हाम्रो काम, हाम्रो स्केड्युल त्यस्तै हुनाले जब पाउँछौँ त्यसलाई हामीले पूर्ण रूपमा हामी सदुपयोग गर्नु चाहिँ जरुरी हुन्छ। तिमी जुन गर्यौ, अब आउँदो शनिबार आइतबार मेरो हो क्यारे, तर मेरो सदुपयोग गर्ने अवस्था अलिकति छैन, तर पनि ठिकै छ।
त अनि बिहान अलिकति 1 घन्टा मात्रै ढिलो उठ्दाखेरि पनि हुन त हेर, हामी जति भनेको छौँ त्योभन्दा धेरै सुत्या सुतै गर्ने त हुँदै हुँदैन, किनभने आफ्नो दिनचर्या हुन्छ।
हो,
1 घन्टा चाहिँ अलिकति एक्स्ट्रा सुत्न पाइन्छ, त्यति मात्रै हो हाम्रो आफ्नो दिनचर्या अनुसार चाहिँ।
र त्यो राम्रो पनि हो मेरो विचारमा। अब 5-6 दिनमा एउटा एक दिन राम्रो छ, 2 दिन राम्रो छ भनेको रिचार्ज हो।
त्यतिले रेस्ट, त्यो ब्याट्री रिचार्ज हुन्छ नि, कहिलेकाहीँ फुल रिचार्ज गरे जस्तो त्यो चाहिँ हुन्छ। आजको कार्यक्रमहरू हेरौँ समीर, किनभने मैले तिमीसँग मौसमको पनि कुरा गर्नुपर्ने छ।
आज हेरिहालौँ।
आजको हाम्रो कार्यक्रमहरू हेरौँ। सो समीर, आजको कार्यक्रम हेरेपछि मलाई चाहिँ सोध्न मन लागेको कुरा नै मौसमकै हो होइन।
हजुर,
अबको आउँदो मौसम कस्तो छ आउँदो दिनहरूमा, अब हामी कहाँ छौँ, के भइरहेछ, एकचोटि अपडेट गर्नु।
एकदमै आशिष, तिमीलाई शुभ समाचार। अझ सरिता घर बसेर हेरेको छ, उसलाई झन् शुभ समाचार, किन उसलाई एकदम घमाइलो अलिकति तातो न्यानो दिनहरू चाहिएको छ। सबैलाई दर्शकहरूलाई पनि शुभ समाचार, पानी पर्न पुग्यो। अब विगतको 3 दिन हेर्ने हो भने र आउँदो 6-7 दिन हेर्ने हो भने घमाइलो मौसम, गर्मी मौसम, राम्रो मौसम र हिजोभन्दा अस्तिभन्दा हिजो तातो, हिजोभन्दा आज तातो हुनेछ र आजभन्दा भोलि तातो हुनेछ दिउँसोको। र दिउँसोको साँझ काठमाडौँको हकमा र देशभरि नै मौसम घमाइलो, समग्रमा सामान्य मौसम, राम्रो मौसम र तात्ने क्रम बढ्दो। बिहानको अलिकति चिसोपन अहिले पनि छ र रहिरहन्छ अर्को 2-3 दिन। बिहान अहिले 10 डिग्री सेल्सियस थियो काठमाडौँको तापक्रम, तर दिउँसो अशेष आज 23 डिग्री पुग्नेछ। हिजो 22 थियो, अस्ति 21 थियो र भोलि 24 डिग्रीको हाराहारीमा पुग्ने देखिन्छ। भन्नुको मतलब अब तापक्रम वात्तै बढ्न लाग्यो।
सो 23-24 भने त यो त अब सिजनको हाइएस्टै होला होइन, त 23 त भएको छैन।
अब आइहाल्यो नि, अब फागुन पूर्णिमा अर्को हप्ता छ, त्यसको लागि रेडी हुनु पऱ्यो।
हो,
यो सिजन अनुसारले तापक्रम अब बल्ल सिजन अनुसारले तापक्रममा पुगेको छ, नत्र अलिकति चिसो थियो। यस सबैले अब मौसम रमाइलो गरौँ, इन्जोय गरौँ र अब अर्को 6-7 दिन त मजासँग तात्नेवाला छ। So enjoy.
ठिक छ। अनि समीर, केही रमाइलो घमाइलो खबर केही छ?
छ घमाइलो भनेको मतलब त्यसलाई घमाइलो भन्ने कि अस्ताएको भन्ने थाहा छैन। कार्टुनमा कान्तिपुरमा चाहिँ सूर्योदय र सूर्यास्त भनेर यो चाहिँ प्रकट चाहिँ नि अब हाम्रो डाक्टर सिके राउतले चाहिँ नि मुख्य मूलधार राजनीति जोइन गरेको, अब ओलीजी सूर्यास्त भन्नुभएको छ, उहाँले सूर्योदय भन्नुभएको छ, उहाँले सूर्यास्त भन्नुभएको छ, घामसँग जोड्या हुनाले। तर त्यसको प्रकरणको बारेमा आज हामी 8 बजी त फेरि विज्ञसँग छलफलै गर्छौँ। अहिले छ्याप छ्याप चाहिँ त्यही नै छ समाचार। एउटा कुरा चाहिँ हिजो के भएछ भन्दाखेरि अशेष पत्रिका अनुसार हिजो जनकपुरमा र्याली भएछ। यो भर्खरको प्रकरणलाई अब स्वागत गर्नको लागि होला सिके राउतका समर्थकहरूको, तर तुरुन्तै सहमति विपरीत स्वतन्त्र मधेसको झन्डा पर्चाबाजी पनि भएछ अनि नाराबाजी पनि त्यही हिसाबले भएछ र उहाँको व्यक्तिगत बडीगार्ड पनि त्यहाँ देखिएछन्। तर अघिल्लो दिन जुन जुन कुरा गरिदिनु भनेको भोलिपल्ट पनि त्यसको अब के भन्ने अब विरोध त्यसको विपरीत भएछ।
विपरीत।
त्यो कुरा चाहिँ आज फेरि आजको गेस्ट हामी कुरा नै गरिहाल्नै हाल्छौँ। यो चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्यो मलाई। त्यही हो, आज समाचार त्यही छ।
त्यही त, यो घाम छाया नै भइरहेछ होइन। अब हुन त सरकारको लागि यो एउटा भनौँ न समग्र रूपमा सैद्धान्तिक रूपमा उहाँलाई मूलधारमा ल्याउनु त ठुलो, यसलाई ठुलो अचिभमेन्ट नै मान्नुपर्छ होइन।
एकदमै एकदम जरुर।
किनभने एउटा यो थियो कि यो कुरालाई चाहिँ कसरी यसलाई एड्रेस गर्ने भनेर, र उहाँको बिस्तारै हेर्दै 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 उहाँले सिके राउतको एउटा आफ्नो मोमेन्टमले के अरे मुभमेन्टले एउटा मोमेन्टम पनि ग्यादर गरेको थियो। सो त्यसले गर्दाखेरि यो पक्कै पनि राम्रो त राम्रो भयो, तर यसलाई चाहिँ अब हुन त बिस्तारै मिल्दै जाला, किनभने अब कहिलेकाहीँ नेतृत्वमा कुरा मिल्दाखेरि तलसम्म कुरा पुगेको हुँदैन।
जरुर आशा गरौँ न,
उहाँ पनि फेरि भर्खरै भनौँ न जेलबाट छुटेर आउनुभयो, सो त्यसले गर्दाखेरि अलिकति सङ्गठनमा पनि त्यसको प्रभाव आफ्नो सबै कुराहरू आउनलाई समय लाग्ला।
जेलबाट छुटे
आशा गरौँ राम्रो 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 कुरा, राम्रो यो मधेसको पनि कुरा मिलेर हामी सबै कुराहरू एउटा बाटोमा आयो भने हामीलाई अझ अगाडि बढ्न सजिलो हुन्छ होइन।
होइन, आशा गरौँ एकदमै
अब समृद्ध नेपाल भनेपछि त सबै पहाड हिमाल मधेस सबैजना पर्छन्।
एकदमै राम्रो कुरा, जरुर जरुर। र हामी पनि त्यही हो कि अब प्रदेश हरेक प्रादेशिक संरचना गइसकेपछि सबै प्रदेश मिलेर एउटा देश बनाउने हो। त्यसले गर्दाखेरि उहाँले एउटा सर्टन प्रदेश एउटा सर्टन ग्रुपलाई रिप्रेजेन्ट गरिरहनु भएको थियो, अब उहाँले सबै नेपालीलाई रिप्रेजेन्ट गर्नुहुन्छ भन्ने सबैको इच्छा हुन्छ। डाक्टर राउतको पनि उहाँको पनि त्यो इच्छा होला। त्यसले गर्दा भित्री राजनीतिक कुरा हामीलाई थाहा हुँदैन, हामीले जे देख्छौँ रिपोर्ट गरेर त्यही सुन्ने र त्यही बोल्ने हो। तर कहिले भित्री कुरा चाहिँ नि हामीले भने भन्दा अलिक फरक हुन्छ। हामी आशा गरौँ त्यो भित्री कुरा चाहिँ राम्रो सकारात्मक छ, होइन त?
पक्कै पनि, पक्कै पनि। अनि समीर, अस्तिको एउटा हाम्रो अब सम्मानीय राष्ट्रपतिको कुरा गर्छु म। अस्ति पनि एउटा उहाँको घटना भयो जुन हामीले देखायौँ पनि कि उहाँको जुन सरकारी के शब्द युज गरौँ, सरकारी
सवारी भन्छन् अक्सर, सवारी शब्द त मलाई मन त पर्दैन, तर सवारी नै हो।
त्यही त, त्यसलाई अहिले त्यति युज हुँदैन। तर हिजो पनि उहाँ चाहिँ साँझ अमेरिकामा संयुक्त राष्ट्र सङ्घको चाहिँ एउटा कार्यक्रमको लागि जानुभयो।
ए महिला सम्बन्धी के कार्यक्रम थियो है? महिला अधिकार सम्बन्धी।
महिला सम्बन्धी उहाँले चाहिँ न्युयोर्कमा हुन लागेको चाहिँ महिला नेतृत्वले विश्वलाई कसरी परिवर्तन गर्न सक्छन् भन्ने कार्यक्रममा चाहिँ उहाँले आफ्नो मन्तव्य राख्न जाँदै हुनुहुन्छ, जानुभयो हिजो।
ए जरुर भयो,
र मैले चाहिँ के देखेँ भने अलिकति हिजो चाहिँ सायद ट्राफिकमा प्रभाव नपरोस् भनेर अलिकति बढी राम्रो व्यवस्थित गरिएको थियो उहाँको आवत जावतलाई चाहिँ। तर तैपनि एउटा कुरा चाहिँ के खट्किने भने त्यत्रो धेरै सुरक्षाकर्मी परिचालन चाहिँ किन गरेको होला? अहिलेको अवस्था हुन त अब अलिकति अस्ति पनि अब भनौँ न बम विस्फोट भयो यताउता गर्दाखेरि पनि त्यो सेन्सिटिभ भएर गरे हो कि, तर मलाई चाहिँ के भने चाहिने भन्दा अति धेरै नै बढी लाग्यो कि, धेरै नै। किनभने एउटा सानो, म भन्छु सानो झन्डै 200-300 मिटरको भनौँ न 500 मिटरको हाराहारीमा झन्डै 150-200 जना सुरक्षाकर्मीहरू परिचालन गर्नु, सशस्त्रको, ट्राफिकको, नेपाल प्रहरीको हरेक भनौँ न पाइलै पछि पुलिस, पाइलै पछि ट्राफिक गरेर त्यस्तो धेरै परिचालन गर्दाखेरि चाहिँ यो सबै काहीँ न काहीँ राज्यको आफ्नो स्रोतको चाहिँ यो दुरुपयोग अथवा पैसा खर्च भइरहेछ, यो मान्छेलाई पनि अन्नेसरी दुःख भइरहेछ।
दुरुपयोग हो नि।
एउटा सिम्पल अब मोटरकेटकै कुरा गरौँ है, उहाँको गाडी बाहेक 8वटा गाडी, 4वटा अगाडि 4वटा पछाडि, उहाँको गाडी सुद्धा 9वटा गाडी, 4वटा मोटरसाइकल अगाडि 4वटा मोटरसाइकल पछाडि, 8वटा मोटरसाइकल होइन भन्दाखेरि अलिकति ठिक छ। यो पहिलेदेखि नै एउटा राजकीय सम्मान, राजकीय भन्ने कुरा राजाको लागि पहिले एउटा सामन्ती व्यवस्था अनुसारले एउटा बनाइएको होला, तर अब हामी गणतन्त्रमा आइसकेपछि चाहिँ भनौँ न अब त उहाँ रानी अथवा राजा अथवा महारानी त होइन, उहाँ त राष्ट्रपति हो होइन, संविधानबाट राष्ट्रपति हो, जनताको संविधानबाट राष्ट्रपति भन्दाखेरि चाहिँ दुईवटा गाडी मात्रै गरेर मिलाएर गऱ्यो भने पनि कति राम्रो देखिन्थ्यो होला।
होइन, जरुर जरुर। र अशेष अस्ति तिमी र मैले नै यसको बारेमा त बृहत छलफलै गऱ्यौँ नि 8 देखि 8:25 केही 3-4 दिन अगाडि।
हो,
र दर्शकहरूलाई त्यो छलफल हेर्न मन छ भने युट्युबमा पाइन्छ, हेर्नु होला। हामीले अशेष र मैले यसलाई कोट्याइ कोट्याइ हामीले यही कुरासँग जोडेको थियो कि भिभिआइपी राष्ट्रपति लगायत भिभिआइपीमा चाहिँ कस्तो दुरुपयोग भइरहेछ स्रोत र समय, र आम नागरिकले कति कष्ट पाइरहेछ र कहाँ कहाँ हामीलाई अप्ठ्यारो परिरहेछ भन्ने कुरा गरेको थियो। यसैको निरन्तरतामा आज आशिषले हिजोको कुरा लिएर राख्यो। साँच्चै नै हो, साँच्चै नै भन्दाखेरि अशेष यो दुरुपयोग नै भन्छु म, किनभने हामी पाकिस्तान होइनौँ, हामी अफगानिस्तान होइनौँ जहाँ माथि पहाड के अरे प्लेनबाट बम खसाल्न सक्ने, माथि ठुल्ठुलो बजुकाले हिर्काउन सक्ने छैन हाम्रो, त्यस्तो अवस्था छैन।
हामी भारत पनि होइन, ड्रोन।
बम पड्काएर त बम पड्किनु पनि विभिन्न कारण छ, कुनै ठुलो मान्छेले ताकेर गरेको छैन, यो चन्दा आतङ्क नै हो होइन। त्यसले गर्दाखेरि यो मलाई लाग्छ यो चाहिने भन्दा बढी सो भन्छु कि म, रवाफ देखाएको जस्तो भन्छु, र त्यसको त्यो ठिक छैन, नेपालको हिसाबले ठिक छैन भन्छु म
होइन, अब रवाफ देखाएको भने पनि रवाफ नदेखाउँदाखेरि पनि सुरक्षाले बढी सुरक्षाको बारेमा सोद्धाखेरि पनि रवाफ बन्न गएको जस्तो पनि लाग्यो मलाई।
चाहिँ। त्यही देखियो नि, त्यही
सायद त्यसमा मनस्थिति त्यो नहोला होइन, तर के हो त भन्दाखेरि जनता हो। अब जनता नै सबभन्दा ठुलो हो, जनता नै हो, संविधान हो, जनताको भनौँ न पैसा हो, जनताले तिरेको करबाट आएको हो। यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ, अलिकति तिनवटाको सट्टामा एउटा गरौँ होइन, एउटाको सट्टामा आधा गरौँ भन्ने सोच हुनपर्छ। उहाँ चाहिँ झन् अझ हामीले अस्ति भर्खर तिमीले पनि अघि भनिरहेको थियौ, नयाँ गाडीको अझै कुरा छ, मोटरसाइकल अझ छ होइन।
मोटरसाइकल हिजो सरचार मैले कुरा गऱ्यौँ।
त्यही भने अब त्यो ठिक छ, अलिकति त्यसलाई अपग्रेड गर्नु पर्ला, तर त्यसको लागि पनि विचार के छ त? त्यो विचार चाहिँ अलिकति आडम्बरी विचार चाहिँ हाबी भएको देखिन्छ।
आशिष, अब समाचार जाने बेला हुनु नै लाग्यो, समाचार हामी रेडी हुँदैछौँ र आज गेस्ट चाहिँ नि आउनु अगाडि आज रमाइलो एकदम महत्त्वपूर्ण गेस्ट हुन्छ आशिष, हामीलाई थाहा भएको कुरो हो, दर्शकलाई थाहा होला।
तिमी आजको गेस्टको कुरा गर्नु,
आज डाक्टर राजेश अहिराज आउँदै हुनुहुन्छ। उहाँ मधेस विषयमा विज्ञ हुनुहुन्छ। उहाँ पटक पटक मिडियामा आउनुहुन्छ र उहाँले उहाँको आफ्नै पत्रिकासँग संलग्नता पनि छ र उहाँले चाहिँ नि मधेसको लागि एउटा तटस्थ रूपले उहाँले त्यो बोल्नुहुन्छ, के भइरहेछ कसो भइरहेछ भनेर। सो उहाँले बोलेको चाहिँ नि एउटा तटस्थ रूपबाट भित्री कुरा बुझेको व्यक्तित्वको सोचाइ हुन्छ। तपाईँहरूले मलाई लाग्छ तपाईँहरूले आजको हाम्रो 8 बजेको छलफल तपाईँलाई रमाइलो लाग्नेछ र गहन पनि लाग्नेछ। र यति भन्दा हामी जाउँ समाचारमा।
समाचारमा जाउँ अब।
हामीले देखिसकेका छौँ प्रवीण र श्रद्धा रेडी भइसक्नु भएको छ, आइसक्नु भएको छ र हामीहरू उहाँहरूतिर इङ्ग्लिस भन्दा नेपाली समाचारतिर लग्दै हामी चाहिँ 8 बजी फेरि फिर्ता आउनेछौँ। चिया कफी खाँदै गर्नु होला, हामी पनि खाएर आउँछौँ। नमस्कार। नमस्कार, गुड मर्निङ नेपालमा अशेष र मेरो तर्फबाट यहाँलाई फेरि पनि स्वागत छ, सुप्रभात भन्न चाहन्छु। र आज अघि नै हामीले 6:40 जाने बेलामा हामीले के भने 7 बजी जाने बेलामा के भनेका थियौँ भने आज अहिले हालको यो मधेस प्रकरण र डाक्टर सीके राउत प्रकरणले एउटा नयाँ तरङ्ग उब्जाएको छ राजनीतिमा र गुड मर्निङ नेपालले यसलाई लिएर यसलाई अलिकति हामीले यसलाई छलफल गर्न चाहेका छौँ र यही सिलसिलामा हाम्रो स्टुडियोमा आउनुभएको छ राजनीतिक विश्लेषक र मधेस मामिलामा विशेष रुचि राख्ने डाक्टर राजेश अहिराज। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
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 अहिराजी, म समय खेर नफालिकन पहिलो प्रश्न सोधिहाल्छु। हिजोको यो अवस्था आउनुसम्ममा चाहिँ अहिलेको यो मधेसको बारेमा अलिकति भूमिका हामीलाई बताइदिनुहोस् न कि अहिलेसम्म के छ त मधेसको अवस्था, अहिले कहाँबाट यो हिजोको अवस्थामा कसरी आइपुग्यो?
नेपालमा रहेका मधेसी समुदायले राज्यसँग न्याय नपाएको, समानताको अनुभूति नगरेको र त्यो इम्प्याथी समभाव नपाएको अवस्थामा विक्रम सम्वत 2008 सालदेखि नै नेपालमा समानता समन्यायका लागि लड्दै आएको छ। तपाईँलाई जानकारी गराउँ कि 2008 सालमै नेपाली काङ्ग्रेसले मधेसीसँग न्याय गर्न सकेन भनेर नेपाली काङ्ग्रेसभित्रै रहेका मधेसी मूलका केही नेताहरूले नेपाली काङ्ग्रेसलाई ज्ञापन पत्र दिएको थियो कि तपाईँहरू स्ट्रक्चरल कुराहरूमा मधेसीलाई समावेश गर्नुहोस्, मधेसका इस्युलाई एड्रेस गरिदिनुहोस्, हामी सँगै जाउँ भन्दाखेरि मानेन। नमानेपछि तराई काङ्ग्रेस खुल्यो। तराई काङ्ग्रेसले मधेसका हितमा कुरा गर्दै गर्दा यसरी कुरा गरेर मधेसले न्याय पाउँदैन, मधेसमा सशस्त्र सङ्घर्ष गर्नुपर्छ, स्वराजका लागि गर्नुपर्छ भनेर 2015 सालमा विक्रमसम्म 2015 सालमा मधेसी जनक्रान्तिकारी दल खुलेको थियो। र त्यो 15 सालपछि तपाईँको 46 सालतिर आएर पनि सद्भावना परिषदहरू आयो, जसले मधेसलाई राज्यले न्याय गरेन, दलहरूले न्याय गरेन, समानता पाइएन भनेर गर्यो। र विक्रमसम्म 40 सालमा एउटा पुस्तक निस्केको थियो, परतन्त्र मधेस र उसकी संस्कृति। त्यो भनेको नेपालमा मधेसीहरू करदाता मात्रै भए, मतदाता मात्रै भए, हामीले न्यायको अनुभूति, समानताको अनुभूति पाएनौँ भनेर मधेसी समुदायसँग राज्यले फरक व्यवहार गर्यो भन्ने सन्देशसहितको पुस्तक निस्क्यो। यसै क्रममा अगाडि हेर्नुहुन्छ भने 62-63 पछि विभिन्न पार्टीमा लागेका मधेसी नेताहरूको उपस्थितिमा मधेस केन्द्रित दलहरू सुरु भए र त्यो दल एउटा खुल्ला दलमा आए, राजनीतिमा आए, अहिले जुन राजापा र ससफोको रूपमा छ। कोही चाहिँ हतियारसहित खुले, जयकृष्ण गोजीहरू, जो चाहिँ 62देखि 70सम्म तकरिबन 23वटा जति सशस्त्र समूहहरू थियो। त्यही बिचमा हतियार नभएको र अलगाववादको सोच लिएर सीके राउतजी आउनुभयो, जसको पहिलो अवतरण मधेस केन्द्रित दलले नै टुडी खेलमा गर्यो सीके राउतलाई। यो क्रम मैले यहाँलाई किन भन्दैछु भने नेपालमा अलगाववादको राजनीतिको पहिलो प्रारम्भ सीके राउतले नै गरेको, सीके राउतले मानेपछि अलगाववाद सिद्धिन्छ भन्ने सोच राखेका साथीहरू फेरि अध्ययन गर्न जरुरी छ कि यो 15 सालदेखि सुरु भएको सीके राउत एउटा कडी मात्र हो। जबसम्म मधेसका नागरिकहरूलाई नेपालमा स्ट्रक्चरल रेसिज्म अब छैन, अब क्षमताको आधारमा, योग्यताको आधारमा हरेक नेपालीले अवसर पाउँछ। अब मधेसी भएकै कारणले अवसर पाउनुपर्ने र मधेसी भएकै कारणले अवसरबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त भइसक्यो भन्ने खालको सन्देश मनमा आउँदैन तबसम्म यो विषयमाथि खेलिरहन्छन् है। एउटा कारण त्यो हो। अलगाववादकी यहाँले कुरा गर्नुहुन्छ भने अहिलेसम्म नेपाल सरकारले 18वटा लिखित सम्झौता शान्ति मन्त्रालय मार्फत मधेसमा रहेका सशस्त्र समूहसँग गरिसकेको छ। त्यसरी हेर्दाखेरि पनि सीके राउतसँग अस्ति गरिएको सम्झौता 19औं हो, पहिलो होइन है।
ओके, ओके। डाक्टर एउटा सोधिहाल्नु, तपाईँले यही कुरा निकालिहाल्नुभयो, यो 19औं सम्झौता रहेछ, यो चाहिँ डाक्टर सीके राउतसँग जोडिएको थियो, अन्त अगाडि अन्य सहमतिहरू पनि भइरहेछ। अब कुरा फिर्ता ल्याउँ, अब हालसालै यत्रो तरङ्ग आएको छ, हामी कुरा पनि गर्दैथ्यौँ, डाक्टर सीके राउतसँग सम्बन्धित कुराले नै तरङ्ग आएको छ। यो झट्टै हेर्दाखेरि रातौँ रात भए जस्तो देखिन्छ। उहाँ जेलमा हुनुहुन्थ्यो, निक्लिनुभयो, तर तुरुन्तै एउटा यस्तो सहमतिको बिन्दुमा पुग्यो, तुरुन्तै त्यो सही गर्यो भने जस्तो देखिन्छ। भएको के त?
यो के हो भने सीके राउतजीले जुन सोच, जुन योजना लिएर नेपालमा आउनुभयो, मधेसका इस्यु उठाउनुभयो, त्यतिखेर उहाँलाई के लाग्थ्यो भने आदर्शको राजनीति गर्न सकिन्छ, वैचारिक क्रान्ति गर्न सकिन्छ, युवालाई तयार गरेर राज्यसँग लड्न सकिन्छ भन्ने सोच उहाँको सुरुमा थियो। उहाँले जुन क्याडरहरूलाई ट्रेन्ड गर्नुभयो ती क्याडरहरूमध्ये धेरै क्याडर स्थानीय तहको निर्वाचनमा सहभागी भइहाले, फेरि तयार गर्नुभयो, प्रदेशमा गइहाले, फेरि अलिकति तयारी गर्नुभयो, फेरि केन्द्रीय राजनीतिमा गए र उनका क्याडरहरू अगाडि बढ्दै गयो र विलिन हुँदै गयो। एउटा त्यो खालको समस्या भयो। अर्को समस्या के हो भने उनले गरेका राजनीतिलाई आधार बनाएर काङ्ग्रेसमा, तत्कालीन एमाले र माओवादीमा लागेका मधेसी मूलका नेताहरूले आफ्नै पार्टीलाई घुर्काउन थाल्यो कि तपाईँले हाम्रो कुरा सुन्नुहुन्न, ल हेर्नुहोस् त मधेसमा सीके राउतले के गर्दैछ, हाम्रो कुरा बुझिदिनुहुन्न, हेर्नु त मधेसमा सीकेले के गर्दैछ भन्ने। मधेस केन्द्रित दलले पनि तपाईँको सञ्चार माध्यममा र सरकारलाई गएर हाम्रो कुरा नमानिदिने हो भने मधेसमा अलगाववादको राजनीति हुन्छ भनेर सरकारलाई घुर्काउन थाल्यो। अर्थात् सीके राउतको शक्तिलाई यिनीहरूले एउटा माध्यमको रूपमा प्रयोग गरेर कहिले राज्यलाई तर्साउने, कहिले जनतालाई तर्साउने काम मधेस केन्द्रित दलले गरे। तेस्रो के भयो भने सीके राउतजी अब अध्ययन गर्ने क्रममा जब उहाँको नामहरू प्रचार भयो, देशभरिका मान्छेले बुझे, विश्वभरि रहेका नेपालीहरूले डाक्टर राउतलाई चिने, त्यसपछि धेरै मान्छेलाई डाक्टर राउतलाई मौलिक रूपमा, नैतिक रूपमा दबाब दिन थाले कि नेपालका कौन सा यस्ता समुदाय, कौन सा यस्ता क्षेत्र र कुन सा यस्तो ठाउँ हो जहाँ चाहिँ नेपाल सरकारले विशिष्ट व्यवस्था गरिदिएको छ र मधेसलाई गरिदिएको छैन भनेर सोध्न थाले। जब उहाँ आवत जावत गर्न थाल्नुभयो मधेसका विभिन्न भूगोलमा, अनि उहाँले पाउनुभयो कि यो सरकारले सिंहदरबारलाई व्यवस्थित गर्न सकेको छैन, सिङ्गो काठमाडौँलाई धुलै धुलो भएको अक्सिजनमा सास फेर्न बाध्य गरेको छ, अनाम नगरमा पानी पुगेको छैन, अहिले पनि बिजुलीको तारमा, टेलिफोनको तारमा अल्झेर काठमाडौँमै मान्छे मरिराखेका छन्, अहिले पनि तपाईँको किर्तिपुर व्यवस्थित छैन, भक्तपुरमा कृषि क्रान्ति आउन सकेको छैन। जब उहाँले हेर्नुभयो त्यसपछि उहाँलाई आफूले गरेको विषयलाई फेरि एकचोटि चिन्तन बाध्य तुलायो। र यो बिचमा केही प्राज्ञिक मान्छेहरू जो चाहिँ गैर राजनीतिक पृष्ठभूमिका हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, वरिष्ठ अधिवक्ताजीहरू, दुई चारजना साथीहरू चाहिँ गएर सीके राउतलाई निरन्तर भेटिराख्ने जनकपुर गएर र के भन्ने भने कि तपाईँ 22 जिल्लाको राजनीति गर्ने होइन, तपाईँ 77 जिल्लाको गर्नुपर्छ, किनभने राज्यले, यो सरकारले अरू समुदायलाई चाहिँ विशिष्ट खालको व्यवहार गरेको छैन। त्यसले तपाईँ नेपाली भएकोमा सिङ्गो नेपालीले गर्व गर्ने अवस्था बन्नुपर्छ है भनेर टाइम टाइममा उनलाई काउन्सिलिङ गर्दै थिए। र उनी एक खालको मनोअवस्थामा आइसक्नु भएको थियो कि हो कि, किनभने उहाँलाई त नेपाल सरकारले राष्ट्रिय स्तरको तकमा पनि दिएको हो नि त पिएचडी गरेपछि, जसलाई अहिले नेपाल भूषण भनिन्छ।
हो भन्छ।
अनि उहाँलाई कता न कता यो कुराले पनि छोएको थियो।
त्यसपछि जब उहाँ कारागारभित्र छिर्नुभयो, कारागारभित्र छिरेपछि उहाँलाई सहयोग गर्ने भावनात्मक रूपमा, मुद्दागत रूपमा वा अन्य रूपमा सहयोग गर्ने शक्ति केन्द्रहरूले कारागार छिरिसकेपछिको व्यवहारमा परिवर्तन आएको होला। त्यसपछि उहाँ एउटा ठाउँमा पुग्नुभयो होला कि कारागार त महाविद्यालय रहेछ, छिरेपछि कोही काम नलाग्दो रहेछ र उहाँ जतिको मान्छेले देशहितमा गर्नुपर्छ। कारागारभित्र धेरै मान्छे भेट्नुभयो होला जो चाहिँ अपराधै नगरिकन सजाय पाएको वा सानो अपराध गरेर ठुलो सजाय पाएको अथवा अर्काले फसाइदिएका कारण भित्र छिर्नु परेका। किनभने त्यसो पनि के भनिन्छ भने कारागारमा 70-80% निर्दोषै हुन्छ भन्ने खालको सन्देश छ बजारमा। कारागारभित्रको उहाँको अनुभवले पनि नेपाली माटो, नेपाली व्यवस्था वा नेपालमा रहेका आवश्यकताको विषयमा उहाँलाई झकझकाएको होला। त्यही मौकामा उनका परिवारका सदस्यहरू र अहिलेका सरकारले डाक्टर राउतलाई यो सम्झौता गरेर यसरी अगाडि जाउँ भन्ने कुरा आएको होला जस्तो मलाई लाग्छ। र मलाई अरूभन्दा पनि डाक्टर राउतको यो निर्णय कि म सिङ्गो देशलाई हेर्छु, यसको अखण्डतालाई मान्छु, यसको विधानलाई मान्छु, संविधानलाई मान्छु भन्ने यो निर्णयले हरेक नेपालीलाई गर्वान्वित तुल्याएको छ। र मलाई विश्वास छ कि उहाँले यो खालको विश्वास जुन आम नेपालीको छ त्यो विश्वासलाई उहाँले कायम राख्नुहुन्छ।
त्यही त, अब डाक्टर साहब अहिले आएर यो अवस्था सबैजनाले सकारात्मक रूपमा हेरेका छन्, तर तैपनि फेरि तपाईँले भने जस्तै त्यो काहीँ न काहीँ एउटा डर भोलि गएर चाहिँ फेरि जनमतसङ्ग्रहको कुरा आयो, अझै पनि यो चाहिँ मधेस चाहिँ अलि अलगै लग्नुपर्छ भन्ने किसिमको भावना चाहिँ अझै पनि एकदमै धेरै ठुलो रूपमा छ भन्ने किसिमको त्यो एउटा हावा भनौँ या त्यसमा कतिको सत्यता छ र भोलि गएर तपाईँको यो अब भोलिको अवस्था के हुन आउँछ त तपाईँको विचारमा के लाग्छ?
यसको गैर राजनीतिक टिप्पणी गरौँ यो विषयमा कि नेपाल सरकारले मधेसीसँग त्यस्तो के काम गरेको छ कि एउटा मधेसीले मधेस अलग बनाउँछु भनेपछि राज्य डराउँछ? पक्कै त्यस्तो केही गरेको होला, अथवा लगानी गरिदिएको होला, निगरानी नगरिदिएको होला, अथवा मत लिएर आइसकेपछि व्यवस्था नगरिदिएको होला। जस्तै एउटा सानो उदाहरण तपाईँले भनौँ कि सिङ्गो मधेसबाट 4.5% मत मधेस केन्द्रित दलले लिएर आयो भनेपछि 4.5 मधेस केन्द्रित दलले ल्याएपछि त 95.5% त यही काङ्ग्रेस, एमाले र माओवादीले ल्यायो हो। अनि 95.5% मत ल्याएको दलले मधेसप्रतिको जिम्मेवारी वहन गर्नु पर्दैन कि मधेस केन्द्रित दल जसले 4.5% लिएर आयो उसले मात्रै जिम्मेवारी वहन गर्नुपर्ने हो? होइन नि। दलको भार जसमा बढी छ जिम्मेवार उही बढी हुनुपर्ने हो। त्यही भएर ठुला दलहरू जसले धेरै मत लिएर आए ऊ चाहिँ मधेसमा तब मात्र टिक्छ जब निर्वाचन आउँछ, यो भावना। र मधेसको सबै समस्याको जर मधेस केन्द्रित दल हो र उसैले समाधान गर्नुपर्छ भन्ने राज्यले सोच्ने। मधेस केन्द्रित दलले पनि यो मेरै जमिनदारीभित्र पर्छ, मैले बोलेकै कुरा हुनुपर्छ भन्ने मधेस केन्द्रित दलले सोच्ने। यो दुइटै एप्रोच गलत हो कि आम पब्लिकको राज्यसँगको कनेक्टिभिटी हुनुपर्छ, पहिलो कुरा यहाँलाई आग्रह गरेँ। दोस्रो कुरो के आग्रह गरेँ भने कि हाम्रो मुलुकमा जम्मा तिनवटा समस्या छ। एउटा समस्या संरचनागत रङ्गभेदको छ, स्ट्रक्चरल रेसिजमको। त्यो भनेको मधेसमा रहेका नेपालीहरूले समाचार माध्यमदेखि लिएर तपाईँको राज्यका तथ्याङ्कहरू, वेबसाइटहरू हेर्दाखेरि सचिवहरूमा मधेसी देखिँदैन, आर्मी अफिसरहरूमा मधेसी देख्दैन, पुलिसमा देख्दैन, तपाईँको न्यायपालिकामा देखिँदैन, मिडियामा देखिँदैन। एउटा स्ट्रक्चरल रेसिजम उसले जब हेर्छ उसलाई के लाग्छ भने ओहो हामीसँग त ठुलो रङ्गभेद हुँदै आएको छ भनेर हेर्छन् उनीहरू। दोस्रो फङ्सनल बायसनेसको समस्या छ। जस्तै मिडियामा मधेसी छैन कार्यक्रम सञ्चालन गर्ने एउटा कुरा होला, तर जो पात्र हुनुहुन्छ उहाँले त कमसेकम मधेसको इस्यु उठाइदियो हुन्थ्यो नि त। नेपाल टेलिभिजनले कृषि कार्यक्रम मैथिलीमा चलाइदिँदा के हुन्छ, भोजपुरीमा चलाइदिँदा के हुन्छ? कृषि मधेसमा छ, अधिकांश खेतहरू मधेसमा छ, मधेसमा रहेका नेपालीहरूले नेपाली बुझ्न सक्दैन भन्ने कुरा राज्यलाई थाहा हुँदाहुँदै राज्यले कृषि कार्यक्रम पनि नेपालीमै चलाइदिएर त्यो त सहयोग गरेको होइन नि। अथवा अर्को उदाहरण, जुम्लामा जनजीवन, हुम्लाको जनजीवन, भक्तपुरको जनजीवन वा पाटनमै एम्बुलेन्स जान नसक्ने टोलहरू कति धेरै छ। घरहरूले कसरी सास फेरिराखेको होला, त्यहाँका मान्छेहरूको जीवन कति अस्तव्यस्त छ, राज्य पुगेको छ कि छैन, सरकार पुगेको छ कि छैन, त्यो कुरालाई मैथिलीमा, अवधिमा, भोजपुरीमा चलाइदिएर मधेसका मान्छेलाई चाहिँ यो काठमाडौँले, यो सरकारले मलाई मात्र होइन कसैलाई हेरेको छैन भन्ने कुरा देखाइदिँदा हुन्थ्यो नि त, होइन? धोती लगाएको मान्छेहरू जुन मधेसमा छन् ऊ नेपाली नै हुन् भनेर त्यो कुरालाई नेवारी भाषामा, डोटेली भाषामा, जुम्ली भाषामा बनाइदिएर हुम्ला जुम्लामा रहेका मान्छेहरू, भक्तपुरका नेवार साथीहरूलाई यिनी पनि नेपाली हुन् भनेर देखाइदिए हुन्थ्यो नि त। अर्थात् आत्मीयता, आत्मीय एकीकरण, नेपालमा भौगोलिक एकीकरण चाहिँ भयो, आत्मीय एकीकरण हुन सकेन। सबैको कनेक्टिभिटी सिधै काठमाडौँसँग भयो। मधेस आउँछ, काठमाडौँ हेर्छ, यहाँको डेभलपमेन्ट हेर्छ, मधेस फर्किन्छ। उसलाई के लाग्छ भने बाँकीका जिल्ला पनि यस्तै होला।
राजजी, अब धेरै समय नभए एउटा सोध्न एकदम मन छ। जस्तो अब अहिलेको प्रकरणमा फिर्ता आउँ होइन, जस्तो अब डाक्टर राउतको अहिले जुन प्रकरण भएको छ अहिले सनसनी नै मचाएको छ। अब आगामी दिनमा उहाँ डाक्टर राउतको र उहाँको दलको अथवा उहाँको समूहको जिम्मेवारी के हुन्छ त? अब यो प्रकरणलाई अगाडि यदि राम्रोसँग लिएर जाने हो भने र उहाँको इच्छा राम्रै छ भने।
समस्या डाक्टर राउत होइन, समस्या राज्यको बिहेभ हो।
हजुर,
यहाँका ब्युरोक्रेसीको, यहाँका जुडिसरीको बिहेभियर न्युट्रालिटी चाहिँ मूल समस्या हो।
राइट,
र जबसम्म यो सरकारले संरचनागत रङ्गभेद सिद्ध्याउँदैन, जबसम्म कार्यगत पक्षीयता सिद्ध्याउँदैन, जबसम्म नेपालका बुद्धिजीवीहरू पक्षीय प्राज्ञिक चिन्तन गर्न छोड्दैन, तबसम्म राउत विश्राम लियो भने महतो उठ्छ, महतो विश्राम लियो भने यादव उठ्छ, यादव विश्राम लियो भने झा उठ्छ। किनभने यो त रङ्गभेद वा असमानता अथवा विभेदको अनुभूतिका विरुद्धमा उठेका कुरा हुन्।
ओके
तर मूल कोर्स भनेको कि त सरकारले स्ट्रक्चरल रेसिज्म सिद्धिएको प्रमाण दिनु पर्यो, कि त मधेसका नागरिकलाई, नेपालीहरूलाई के सम्झाउन सक्नु पर्यो भने मुलुकको रिसोर्स सानो छ, हामी बिस्तारै बिस्तारै गर्दैछौँ भनेर अपनत्व दिन सक्नु पर्यो, अर्थात् इम्प्याथी दिनु पर्यो।
ओके ओके।
नेपालका 77 जिल्लामा 77 जातको सिडिओ राखेर मानवीय सङ्ग्रहालय बनाउनुभन्दा जो सिडिओ साहब जानुहुन्छ उहाँले 77 जिल्लाका नेपालीलाई समानताको व्यवहार गर्ने ल्याकत भएको मान्छे पठाउनु पर्यो र असमान व्यवहार गर्ने बित्तिकै जेल कोच्न सक्ने व्यवस्थाको निर्माण गर्नु पर्यो। अर्थात् मधेसमा रहेका नेपालीहरूलाई इम्प्याथी, समभाव, म समानता सहभागिता कुरा गरेको छैन, इम्प्याथीको कुरा गरेको छु। मलाई कान्तिपुर टेलिभिजन चाहिँ वा हेलो नेपाल कार्यक्रम चाहिँ सबै नेपालीको साझा हो भन्ने भइसकेपछि मै आयोजक हुनुपर्छ भन्ने भाव त ममा हट्छ नि त। अर्थात् इम्प्याथी दिन नसक्नु इन्टेलेक्चुअलहरूको लागि ठुलो समस्या हो। उदाहरणको लागि मैले तपाईँले भनौँ कि राज्य संयन्त्रमा तथ्याङ्कले चाहिँ मधेसी समुदायको व्यक्तिहरूको उपस्थिति देखिँदैन भनेर काठमाडौँका बुद्धिजीवीहरू, काठमाडौँको मानवाधिकार कर्मीहरू, काठमाडौँका मिडियाहरू एउटा पनि रिपोर्ट बनाउँदैन। बनाइदिए हुन्थ्यो नि त कि संविधानले समानुपातिक समावेशी भनेको छ तर फलानु मन्त्रालयमा समावेशिता छैन है, मधेसका मान्छे देखिएन है भनेर रिपोर्ट बनाएर कार्यक्रम चलाइदिए हुन्थ्यो नि त। त्यसका लागि मधेसी नै चाहिने, मैथिली भाषामै बनाउनु पर्ने, मै हुनुपर्ने कुरा त छैन, जो भए नि हुन्छ। देशलाई शान्ति चाहने, देशलाई समृद्धि चाहने, देशमा साझापना होस् भन्ने चाहने हरेक नेपालीको लागि मधेसको मुद्दा त साझा मुद्दा हो। हजुर,
राजेशजी, अब अन्त्यमा हामीसँग सायद 2 मिनट जति समय छ। यहाँको विचारमा अबको छोटो उसमा कस्तो अबको आउने दिनमा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ, सरल रूपमा सबैजनाले बुझ्ने के छ त समस्याको लागि सुझाव?
र एकदमै छोटो हुनुपर्ने भयो।
27वटा जति सम्झौता भएको छ मधेसी समुदायका मधेसका मुद्दाको सवालमा नेपाल सरकारसँग।
हजुर हजुर।
त्यही भएर नेपालका कुनै मिडियाले यी सम्झौतालाई अक्षरश केलाइदिएर लागू गर्नुपर्ने कुरा के हो, भइसकेको कुरा के हो, औचित्यहीन कुराहरू के हुन्, गर्न सकिने कुरा के हो र गर्न नसकिने कुरा के हो भन्ने कुरा छुट्याएर एउटा चाहिँ फेस क्लियर गरिदिनु पर्थ्यो, एउटा काम। दोस्रो काम, बुद्धिजीवीहरू जसका अधिकांश मान्छेहरू चाहिँ द्वन्द्व उद्यमीमा परिणत भइसकेका छन्, उहाँहरूलाई फेरि बुद्धिजीवीमा परिणत गरेर उहाँहरू आइनाको जस्तो जीवन बाँच्ने, लेन्सको जस्तो होइन, आइनाको जस्तो जीवन बाँचेर दलितसँग रङभेद छ भने म बाहुनको छोराले बोल्न पाउनु पर्यो, महिलासँग विभेद छ भने म पुरुषले बोल्न पाउनु पर्यो, जुम्लीसँग विभेद छ भने म जनकपुरको मान्छेले बोल्न पाउनु पर्यो। त्यो अवस्थाको निर्माण गर्नु पर्यो। अर्थात् देशलाई केन्द्रमा राखेर आफ्नो बौद्धिकताको प्रयोग गर्ने हो भने मधेसमा जति मतभेद छ त्यसलाई मनभेदमा परिणत गर्दै अपनत्वमा ल्याउन 2-4 महिनाभन्दा बढी लाग्दैन।
Thank you so much. तपाईँले आज हामीलाई एउटा राम्रो एउटा यस्तो राम्रो सन्देश दिनुभयो। अब त्यसले गर्दा हामी आशा गरौँ आउँदा दिनमा अहिलेको तरङ्ग चाहिँ नि एउटा राम्रो किसिमको अगाडि बढोस् र राम्रोसँग बगोस्, देश राम्रोसँग अगाडि बढोस्। त्यति भन्दै यहाँलाई धन्यवाद दिन्छौँ। Ashish, thank you so much.
धेरै धेरै धन्यवाद।
र प्रारम्भ दाहाल इङ्ग्लिस न्युजमा आइसक्नु भएको छ, उहाँतिर तपाईँहरूलाई ध्यान आकर्षण गर्दै हामीहरू चाहिँ यहाँबाट बिदा हुन्छौँ र यहाँको दिन शुभ रहोस् र हामी एक भएर बाँच्न सकौँ, एकअर्कालाई आदर गर्दै। त्यति भन्दै have a good day, good morning नेपालको तर्फबाट नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.